नायिका पूजा शर्माको जन्मदिनमा नायक आकाश श्रेष्ठको कस्तो रह्यो त सन्देश? आजको आवाजको आवाजमा छोटो मिठो कुराकानी हुनेछ। आखिर पूजालाई प्यारी भन्दै आकाश श्रेष्ठले जन्मदिनको शुभकामना किन दिए, हामी यसको बारेमा चर्चा गर्नेछौँ। तपाईँलाई आवाजको आवाजमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आज नेपाली फिल्मकी सफल नायिका पूजा शर्माले आफ्नो 29औं जन्मदिन मनाइन्। 29औं जन्मदिन उनको विशेष यस कारणले रह्यो कि केही फ्यानहरूले 2-3 दिन अगाडि नै गएर उनको बर्थडेको केक काटिसकेका थिए भने केही साथीहरूसँग उनले हिजो पनि सेलिब्रेसन गरेका थिइन्। र उनै पूजा शर्माको जन्मदिनमा विशेष गरी थुप्रै उनलाई शुभकामना आए, थुप्रैले उनलाई विस गरे, थुप्रैले उनको दीर्घायु, सुस्वास्थ्य सबैको कामना गरे। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, नायिका पूजा शर्माको जन्मदिनमा नायक आकाश श्रेष्ठ जो उनका नजिकका साथी हुन्, आकाश श्रेष्ठले के विस गरे, कस्तो खालको विस गरे भन्ने चासो र चर्चा सबैको लागि हुन्छ। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मका सफल नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको प्रेम चर्चा पनि हुन्छ, उनको मित्रताको चर्चा पनि हुन्छ। र आजका दिनसम्म पूजा र आकाशले आफूहरू प्रेममा रहेको भनेका छैनन्। जति पनि कुरा गर्छन् उनीहरूले अगाडि फ्रेन्डसिप अझ भनौँ फ्रेन्ड्सको नाम अझ त्यो ट्याग त जोडेका हुन्छन्। तर पहिलो पटक नायक आकाश श्रेष्ठले जन्मदिनको शुभकामना व्यक्त गर्ने क्रममा पूजालाई प्यारी मात्र भनेका छन्। यसको अर्थ के आकाश श्रेष्ठ अलिकति खुलेका हुन् त? के उनले प्यारी फ्रेन्ड्स पनि भनेका छन्, अथवा भनौँ डियर फ्रेन्ड्स पनि भनेका छैनन् कि उनले ह्याप्पी बर्थडे डियर मात्र भनेका छन्। यसको अर्थ जन्मदिनको धेरै धेरै शुभकामना प्यारी भन्न खोजिएको हो। र आफ्नो मन परेको मान्छे, आफ्नो माया गरेको मान्छे र आफ्नो नजिकको मान्छेलाई डियर भन्ने शब्द प्रयोग गरिन्छ। जब आकाशले पूजालाई डियर भनेर सम्बोधन गरेका छन् र जन्मदिनको शुभकामना दिएका छन्, त्यति बेला भने विशेष गरी तपाईँलाई जानकारी गराउँ, केही कुरा आकाश भन्न खोजिरहेका छन् तर पाइरहेका छैनन् भन्ने कुरा उनको यो स्ट्याटसबाट बुझिन्छ। र उनले यसपटक स्टोरीमा मात्र पूजाको जन्मदिन विस गरेका छन् र उनले स्टोरीमा पूजालाई सुस्वास्थ्य, दीर्घायु र सबै कुराहरू पुरा हुन् भन्ने तरिकाले शुभकामना व्यक्त गरेका छन्। र पूजासँग उनले चलचित्र सम्हालिन्छ कहिले मनका केही दृश्यहरूको फोटो पोस्ट गरेका छन् दर्शकवृन्द। र आकाशको जन्मदिनमा विशेष गरी पूजालाई जुन तरिकाले आकाशको विस आएको छ, त्यसले आकाश श्रेष्ठले पूजा शर्मालाई कति नजिक र कति धेरै आफ्नो पन दिएका रहेछन् र कति धेरै आफ्नो नजिकको साथीको, आफ्नो नजिकको मान्छेको रूपमा हेरेका रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। र तपाईँलाई जानकारी गराउँ, पूजालाई आज जन्मदिनको थुप्रै शुभकामना आइरहेको छ। पूजाले पनि जन्मदिनको शुभकामना धेरैबाट प्राप्त गरेकी छन् र यसपटक उनको जन्मदिन फ्यानहरूसँग मनाउने योजना थियो, त्यो पुरा हुन सकेन किनकि कोभिडले गर्दा निषेधाज्ञा छ। त्यस कारणले गर्दा पनि फ्यानहरूको ठूलो समूहले उनीसँग बसेर जन्मदिनको शुभकामना आदान प्रदान प्रत्यक्ष रूपमा गर्न त पाएनन्, तर पनि आकाशको जन्मदिन जुन गत वर्ष पनि पूजाको जन्मदिन मनाउन नपाएपछि आकाशको जन्मदिनमा सेलिब्रेसन गरिएको थियो, यसपटक पनि त्यसरी नै सेलिब्रेसन गर्ने भन्ने कुरा सुन्नमा आएको छ। हामीले त्यो पाएका छौँ जानकारी। र आकाशले पूजालाई भनेका छन् डियर र उनको प्यारी भन्ने गरेको सम्बोधन धेरैको लागि विशेष हुन सक्छ र हाम्रो लागि पनि विशेष भएको छ। तपाईँलाई आकाशले पूजालाई गरेको जन्मदिनको शुभकामनाको विस कस्तो लाग्यो, कृपया तपाईँले आवाजको आवाजमा प्रतिक्रिया दिनुहोला। र तपाईँ फेरि पनि नायिका पूजा शर्मा जो नेपाली फिल्म इन्डस्ट्रीमा निकै सङ्घर्ष गरेर, निकै दुःख गरेर यहाँसम्म आएकी छन् र निकै सङ्घर्ष र निकै दुःखको साथमा नेपाली फिल्म इन्डस्ट्रीमा आज नम्बर 1 नायिकाको रूपमा अगाडि बढ्दै गरेकी र नेपाली फिल्मको सबैभन्दा डिमान्डेड नायिकाको रूपमा अगाडि बढेकी नायिका पूजा शर्मालाई तपाईँ पनि जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने कृपया तपाईँले आवाजको आवाजमा प्रतिक्रिया दिनुहोला। आवाजको आवाज तपाईँसँग सधैँ रहनेछ। तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला र आफूलाई र आफ्नो परिवारलाई पनि आफ्नो स्वास्थ्यको र परिवारको स्वास्थ्यको पनि ख्याल राख्नुहोला भन्दै आजको लागि आवाजको आवाजबाट हामी सबै बिदा माग्न चाहन्छौँ। तपाईँलाई आवाजको आवाज मन परिरहेको छ भने कृपया तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुहोला र आवाजको आवाजमा आफ्नो प्रतिक्रिया दिने गर्नुहोला। नमस्कार।